न त त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक मेर दास, गर्छु म सेवा प्रभु छास। हेनाथ यो पतितको अपराध बिर्से, पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो पोल्यो पोल्यो कडा विषय भए बबले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावत् तावत् दिवसका रामचन्द्रं भज भज। ओम पदे पदे माधव परिपूजकेभ्यं त्वमेश्वरी देव चराचरस्यं श्रीकृष्णार्पणम्। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको द्वादश स्कन्धको पञ्चम अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायण नमो नमः। ओम श्री अथम पञ्चम अध्याय। श्री शुकोवाच। अन्नासुनं व्रतवेषाणां विश्वातां भगवानं हरे यस्यं प्रजापतो ब्रह्माणां रुद्र क्रोधं समुद्भवं त्वं तु राजनं परे मरिष्यति पशु बुद्धिमां जहि न जातं प्रातभूतानां देवदत्तं न नङ्क्षवे न भविष्यति भूतां त्वं पुत्रपौत्रं दिवानां बीजानां शङ्करदेवानां विवरेतुं यथा नलः स्वप्नं यथा क्षीरमस्थानां पञ्चतत्त्वधतात्मनं स्वयं यस्मात् पश्यति देहस्यं तत आत्मा जो मरः। गन्धे भिन्ने यथाकाशमाकाशं स्थानं पुरा एवं देहे मे मृते जीवो ब्रह्म सम्प्रपदे पुनः। मनं सुजितं वैदेहानां गुणानां कर्मणि चात्मनि तन्मनं श्वेतं माया ततो जीवयस्यं संसृतिं स्नेहावृताधिष्ठा प्रतिवेश संयोगं यावदीयते। ततो दीपस्यं दीपमस्थानं देहकृतो भव रजसत्वं यचानं जायत्यं विनश्यति न यत्रां समयो यथानां च त्रिव्यक्तानां च परम् आकाशमिवं चाधारो दुर्भ्रमतुं न तु पस्तनम्। एवमात्मानं सर्ववेत्तानं नैदृश्यतानां प्रभो बुद्धानं मानसारविन्यासं वासुदेवानुचिन्तया चोदितो विप्रवाक्येनं न त्वयं दक्षतिं तक्षकः मृतयो नुपास्तयन्त्यानामृतो नामृतोमीश्वरः। अहं ब्रह्म परं धामं ब्राह्मणं परं पदम् एवं समीक्षात्मानं मानसमाध्यायानां निष्कते दशन्तं तथ्यकं पादे लेलिहानं विषाननै न द्रक्ष्यसि शरीरं च विश्वं च पृथगात्मनः। एतत् कथितं तातं यथास्मानं पृष्ठवानं नृपः। हरे विश्वसनं चेष्टानां किं भूयं श्रोतुमिच्छसि। इति श्रीमद्भागवते महापुराणे द्वादश स्कन्धे ब्रह्मोपदेशो नाम पञ्चम अध्याय। श्री हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमद्भागवत महापुराणको द्वादशम स्कन्धको पञ्चम अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ शुकदेवजीले भन्दाखेरि, शुकदेवजीले भन्नुहुन्छ, यस श्रीमद्भागवत महापुराणमा बारम्बार विश्वमा भगवान हरिकै वर्णन गरिएको छ। उनैको अनुग्रहमा ब्रह्माको र क्रोधबाट रुद्रको जन्म भएको हो। हे राजन, अब म भन्दछु, अब म मर्दछु भन्ने पशुहरूको जस्तो बुद्धि त्याग गरिदेऊ। तिमी शरीर त होइनौ, यो शरीर नछँदा पनि तिमी छँदै थियौ। शरीरले चाहिँ तिम्रो उत्पत्ति भएको होइन।
शरीरको झैँ तिम्रो नाश पनि हुने होइन, किनकि जसरी बीजबाट अङ्करबाट बीजको उत्पत्ति भइरहन्छ, त्यस्तै गरेर एउटा शरीरबाट दोस्रो शरीर, दोस्रो शरीरबाट तेस्रो शरीर उत्पत्ति भइरहन्छ। न त तिमी कसैबाट उत्पन्न भएका हो, न पछि पुत्र पौत्रादिको रूपमा उत्पन्न हुनेछौ। जसरी एउटा काठमा व्यक्त भएको आगो काठदेखि सर्वत्र पृथक रहन्छ, त्यस्तै गरेर शरीरमा व्यक्त भए तापनि तिमी शरीरदेखि सर्वथा पृथक आत्मा छौ। जीवले स्वप्न अवस्थामा आफ्नो टाउको काटिएको, मरेको र आफूलाई स्यामसानमा पोल्न लगेको देख्छ, तर यी सब देखिएका अवस्था त शरीरका हुन्, आत्माका होइनन्। त्यस्तै गरेर जागृत अवस्थामा पनि त्यसले देहको मरणादि अवस्था देख्दछ। देहको धर्म जन्म मरणादिलाई आफूमाथि आरोप गर्नु वा जीवको अज्ञानकृत भ्रम मात्र हो। वास्तवमा जीव त अजन्मा र अमर छ, मान्छे कहिले मर्दैन। जसरी उपाधि रूप घडा फुटेपछि फेरि घटाका काँस पहिले झैँ महाकाल स्वरूप हुन्छन्, त्यस्तै गरेर देह नष्ट भइसकेपछि जीव फेरि ब्रह्ममा लीन हुन्छन्। वास्तवमा त यो ब्रह्म नै थियो, जसको अवस्था र भ्रम मात्र नै थियो। मनले नै आत्माको निम्तिमा शरीर, विषय र कर्मको कल्पना गर्नेछ र त्यस मनको सृष्टि गर्ने के हो त भन्दाखेरि माया हो। यही माया रूप उपाधिले गर्दाखेरि मानिसलाई जन्म मरणको रूप संसारको प्राप्ति भइरहन्छ। जबसम्म तेल, जेल, पात्र, बत्ती र अग्निको संयोग रहन्छ, जबसम्म तेल, पात्र र बत्ती अग्निको संयोग रहन्छ, तबसम्म दीपकमा दियो बलिरहन्छ। तेल सकिएपछि दियो निम्छ। त्यस्तै गरी जबसम्म आत्माको शरीर आदि उपाधिहरूसित सम्बन्ध रहन्छ, तबसम्म त्यसले जन्म मृत्युको चक्कर संसारमा भ्रमण गरिरहनु पर्दछ र रजोगुण, सत्वगुण तथा तमोगुणको वृद्धिले कर्मश उत्पन्न स्थिति एवं नष्ट हुनुपर्दछ। तर जसरी दियो निमेपछि पनि तत्त्वरूप त्यसको विनाश हुँदैन हुन्न नि, त्यस्तै गरेर संसारको नाश हुँदा पनि स्वयं प्रकाश आत्माको नाश भने कहिले हुँदैन। त जसरी यो त एकदम आकाश झैँ देहादिको आधार उपमन्य शून्य र अनन्त छ। हे महाराज, आत्मा यो दृष्टि शरीरले फरक छ। यस प्रकारको विचारले युक्त भएको आफ्नो शुद्ध बुद्धिलाई परमात्माको चिन्हले परिपूर्ण पारेर देहादि देव उपाधिमा स्थित भएको परमात्माको स्वयं साक्षात्कार गर। यसो गर्नाले ब्रह्माको श्रापले प्रेरित भएको तक्षकले तिमीलाई भस्म गर्न सक्ने छैन। तक्षकको त के कुरा, स्वयं मृत्यु र मृत्युका सर्पदेखि देहादि समूह समेत तिमी ईश्वर निरा हुन सक्ने छैनन्। जो म हुँ, यो मेरो हो भन्दछ त्यो मानिस परम पद रूप, जो म हुँ त्यही परब्रह्म रूप ब्रह्म हो र जो परम पद रूप स्वरूप ब्रह्म हो त्यही नै म हुँ। यस प्रकारको विचार लिएर आफूलाई निराकार ब्रह्ममा लीन गरिदेऊ। यसो गरिसकेपछि आफ्नो विशाल जिब्रो सबै हराउँदछ। ओठको कुना कुना चाटी राखेको तिम्रो खुट्टामा डस्न लागेको तक्षकलाई एवं आफ्नो शरीर र सम्पूर्ण विश्वलाई समेत आफूदेखि भिन्न देख्ने छैनौ। हे राजन, तिमीले सर्वात्मा हरिको लीलाको सम्बन्धमा जुन जुन प्रश्न गरेका थियौ सो मैले तिमीलाई सुनाइदिएँ। मानिसमा जब अहङ्कार हुन्छ तब त्यो मानिसले जिन्दगीमा केही गर्न सक्दैन। जन्म र मृत्युको चक्करमा ऊ परिरहनुपर्छ। जब आफूले आफूलाई चिन्ने कोसिस गर्छ, म र मेरो हुँ भन्ने सद्भावनाले भित्र अन्तरात्माले चिन्छ, त्यो मानिसले कहिले पनि फेरि जन्म मृत्युको चक्करमा पर्नु पर्दैन भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरि नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरि नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।